नमस्कार, म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा तपाईहरुको माझ फेरि पनि आइसकेको छु। तर यो चाहिँ मैले कुनै क्लास अथवा कुनै मोटिभ हिसाबले भन्दा पनि यो एउटा कुनै प्रसङ्ग अथवा कुनै प्रश्न कुनै साथीले राखेको कारणले चाहिँ मैले त्यसलाई सबैलाई जानकारी होस् भनेर चाहिँ मेरो बुझाइले, मेरो अहिले यति धेरै 10 देखि 12 वर्ष 15 वर्ष कति वर्ष मैले गरेँ ज्योतिषशास्त्रमा रेगुलर भइरहेछ। मेरो बुझाइले मैले अहिलेसम्म हजारौँभन्दा हजारौँ कुण्डली हेरेको अनुभवले मैले बुझेको कुराहरू हो यो। र यो फेरि मैले बुझेकै कुरा राइट हुनुपर्छ भन्ने पनि छैन यहाँ, किनभने पूर्णता भनेको चाहिँ ऋषिमुनिहरूले गरेको रिसर्च, एउटा रिसर्चलाई अर्को रिसर्चले काट्दै जाने हो। साइन्टिस्टले पनि त एउटा रिसर्च निकाल्नुहुन्छ अनि त्यो रिसर्चलाई अर्को साइन्टिस्टले काट्नुहुन्छ। यो छुट चाहिँ हजुरहरूलाई छ नै होइन। मैले कुनै कारणवश मेरो ज्ञानको साइट्स नपुगेको हुनसक्छ, त्यसलाई मलाई सुधार्नु होला। तर मेरो बुझाइले मैले प्रत्यक्ष मेरो आँखाले देखेको कुराहरू चाहिँ बाट मैले तपाईँलाई भनिरहेको छु। मिथुन लग्नको कुण्डली हो। मिथुन लग्न एउटा यस्तो लग्न हो जसलाई वात पित्त कफ तिनटै चिजले चाहिँ छुन्छ। कुनै पित्तकारक हुन्छन्, कुनै वातकारक हुन्छन् होइन, कुनै कफकारक हुन्छन् भने, तर कफ वात पित्त यो तिनटैले जो हामीले चाहिँ मेडिकल एस्ट्रोलोजीमा चाहिँ पढ्नुपर्छ, चिकित्सा ज्योतिष भन्नुमा त्यो पर्छ। अब यो मिथुन लग्नको कुण्डलीमा चाहिँ अष्टम के अरे छैठौँ भावमा बसेको शनि चाहिँ को निलम लाउनु हुन्छ कि हुँदैन त? त्यो एउटा मैले एउटा कुरा विचाराधीन कुराहरूलाई मैले हजुरलाई भनेँ है। यसमा चाहिँ मिथुन लग्नको कुण्डलीमा शनि अधिकांश साथीहरूले चाहिँ हुन्छ भन्नुभएको छ। किन हुन्छ भन्नुभएको छ भने 6 8 12 को स्वामी 6 8 12मै गएर बस्यो भने चाहिँ त्यसलाई चाहिँ विपरीत राजयोग हुन्छ। त्यो विपरीत राजयोग भनेको विपरीत राजयोगले चाहिँ पत्थर लाउन मिल्छ, शनिको निलम लाउन मिल्छ भनेको पनि मैले धेरै भेटेको छु होइन। त्यो उहाँहरूको बुझाइ हो। I am not saying that they are wrong. अब म अर्कालाई रङ देखाएर आफूले भनेको चिज राइट भन्न चाहिँ मैले चाहन्न, तर पनि जो व्यक्ति मिथुन लग्नको आउनु भएको छ, जसको अष्टम भावमा शनि छ र जसको लग्न बली छैन, जसलाई क्रूर अरू ग्रहहरूको प्रभाव परेको छ लग्नमा, त्यस्तो व्यक्तिहरूलाई मैले निलम कसैले सिफारिस गरेको छ भने पनि लाउनु हुँदैन भन्ने गरेको छु मैले। अब म रङ हुन सक्छु, यदि तपाईँलाई म रङ लाग्छ भने म कहाँ नआउनु, यो मेरो हजुरहरूलाई सुझाव होइन, उहाँहरूकै जानुहोस्। अर्को कुरा चाहिँ शनि। अब यहाँ किन निलम चाहिँ, निलमको अवस्था त के हो भन्दाखेरि चाहिँ शनिको धातु हामीले जुन जेम्स भन्छौँ त्यो उसको कुन धातुमा लाउने त्यो आफ्नो ठाउँ छ। शनिको पत्थर हो निलम। निलम राम्रो पनि छ, शनिलाई हामीले टोटल्ली रङ पनि भन्नु हुँदैन। शनि कर्म फलदाता हुन्, त्यही भएर शनिलाई हामीले टोटल्ली रङ भन्नु हुँदैन। शनि राम्रो नियम निष्ठामा बसेका व्यक्तिहरूको लागि यदि उहाँ सही दार्शनिक हिसाबले जानुभएको छ भने चाहिँ उहाँहरूलाई खासै शनिले अप्ठ्यारो पारेको मैले भेटेको पनि छैन। तर शनि चाहिँ के हो भन्दाखेरि चाहिँ शनि नाता लाउँदैन। शनि म विपरीत राजयोग छु, म यसको कुण्डलीको यो घरको मालिक, म यस्तो छु, मेरो गुरु, मेरो बुवा, मेरो आमा भन्दैन। किन भन्दैन भन्दा तपाईँलाई थाहा छ शनि र आफ्नै पिता सूर्यको टसन भएको थाहा छ। अब आफ्नै बुवालाई नछोड्ने शनिले अब अरू कसैसँग नाता लाउँछ भन्ने कुरा चाहिँ नगर्नु। ग्रहहरूले कसै कसैसँग पनि नाता लाउँदैनन्, आफ्नो हिसाबको कुरा गर्छन्। हो, मित्रवत छ भने मित्र, शत्रु छ भने शत्रुको हिसाब त भइ नै हाल्छ। अब मैले एउटा कुरा के भन्छु भने निलम जसको मलाई मम्मीले चाहिँ अथवा बुवाले चाहिँ यति बजे भन्नुभएको हो, म त यतिखेर जन्मिया जस्तो लाग्छ, कुखुरा बास्या थियो, बाख्रा सार्ने बेला भएको थियो, भर्खर धान गोड्या थियो, यस्तो थियो भन्नुहुन्छ र तपाईँलाई जन्म समय थाहा छैन भने कृपया गोमेद, क्याट्स I र निलमका औँठी चाहिँ नलगाउनु। यो तिनवटा औँठी चाहिँ तपाईँले लाउँदै नलाउनु यदि तपाईँको जन्म कुण्डलीको जन्ममिति समय चाहिँ सही र तपाईँलाई एकुरेट थाहा छैन भने। अरू अब अनि थाहा छ भने चाहिँ एउटा असल ज्योतिषी कहाँ गएर उहाँले ट्याक्क निर्धारण गरेर उहाँले भनेअनुसार लाउनु होला। अब यो केसमा चाहिँ विपरीत राजयोग छ। पहिला सुरु विपरीत राजयोग भन्ने बित्तिकै सबै थोक राम्रो हो त? होइन। विपरीत राजयोग भन्ने बित्तिकै ऊ राजा हुन्छ त? होइन।
जिन्दगीमा सही चलिराखेको अवस्थामा त जसले पनि प्रगति गर्छ, तर विपरीत अवस्थामा पनि आफूलाई होल्ड गरेर लाग्न सक्ने, विपरीत अवस्थामा पनि सङ्घर्षको चरम सङ्घर्षबाट पनि तपाईँ हिलाबाट कमलको फुल बाहिर निस्केको जसै आफूलाई प्रगतिको बाटोमा उभ्याउन सक्ने अवस्थालाई चाहिँ यसले दर्शाउँछ। विपरीत राजयोग भनेको चाहिँ त्यो हो। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्ने खुबी भएको व्यक्ति भनेर भन्छ। त्यसलाई चाहिँ त्यो व्यक्तिसँग चाहिँ विपरीत राजयोगको प्रभावहरू हुन्छ। अनि निलम कसले भने लाउनु हुँदैन भन्नुहुन्छ भने लाउनुहोस्, निलम लाउनै नहुने होइन, किनभने बुध भनेको नपुंसक ग्रह हो। नपुंसक भनेको चाहिँ यसको सन्तान छैन भन्न खोजेको होइन, यसको सन्तान छ होला यो होइन। नपुंसक भनेको चाहिँ बुधसँग चाहिँ यो ग्रहसँग पनि मिल्न सक्ने खुबी भएको र यो ग्रहसँग पनि मिल्न खुबी भएको र उनीहरू आफ्नो व्यक्तिगत कुनै धारणा नभएको भएका कारण त्यसलाई नपुंसक भने हो। त्यही भएर चाहिँ बुधसँग शनिसँग मिल्न सक्ने खुबी एकदमै राम्रो छ। त्यही भएर लग्नेश बुधको चाहिँ यो मित्र भएको हिसाबले ए बुधको त मित्रै हो, किन लाउन नदिनु, मिलिहाल्छ नि, मिल्छ भन्नुहुन्छ। त्यही भएर पनि उहाँहरूले निलम उहाँहरूलाई दिनुहुन्छ। नदिनुहोस् भन्दिनँ म, यो केसमा निलम लाउन मिल्ने कारणहरू पनि छ, किनभने यहाँ जस्तै यहाँ धेरैवटा कारणहरू छ निलम लाउन मिल्छ नमिल्ने होइन, तर यो अवस्थामा चाहिँ नलाउनुहोस् भन्छु। किनभने मेरो बुझाइले चाहिँ के भन्छ भन्दा शनिको मूल केन्द्रीय राशिमा चाहिँ मकर राशि परेको छ। मकर यो मृत्युतुल्य कष्टको घर हो। कुरा बुझ्नुभयो? अब कसले के रिसर्च गर्छ कसले के रिसर्च गर्छसँग मलाई अर्को त्यो विषय भएन। हामीले के बुझ्नुपर्छ भन्दा तपाईँले लगाएको, तपाईँकै शरीरमा लगाएको लुगा अरूलाई फिट नहोला, त त्यही कम्पनीको लुगा होला भन्ने बित्तिकै कुनै ज्योतिषीले एउटा कुनै कसैलाई चाहिँ लगायो त्यसलाई राम्रो हो भन्ने बित्तिकै तपाईँलाई राम्रो हुन्छ भन्ने कुरा पनि होइन। र ए त्यसले लगायो त्यसलाई त कस्तो प्रगति छ, त्यो त करोडपति छ भन्ने बित्तिकै तपाईँ पनि करोडपति नै बन्नुहुन्छ यो लगाएर भन्ने भ्रममा चाहिँ नपर्नु। भन्न खोजेर कसै कतै कुनै कुनै ज्योतिषले कसैलाई सिफारिस गर्दा उनीहरूलाई राम्रो पनि भयो होला, कसैलाई डिस्प्रिनले छुन्छ, कसैलाई प्यारासिटामोलले छुन्छ, कसैलाई निम्सले छुन्छ, कसैलाई डिकोल्डले छुन्छ। अब डिकोल्ड दुईवटा ट्याब्लेट खाँदा पनि नभएको मान्छेलाई फ्लेक्जनले सिधाइदिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो एउटा भ्रमित कुरामा चाहिँ नजानु कि कुनै ज्योतिषीलाई चाहिँ ज्योतिषीले कसैलाई, चाहे इन्डियाको ज्योतिषी हुन्, चाहे नेपालका ज्योतिषी हुन्, चाहे वर्ल्डका ज्योतिषी हुन्, चाहे मैले नै होस्, मैले पनि कसैलाई कसै सिफारिस गरेँ भने त्यो अर्कोलाई त्यही सिफारिस काम लाग्छ भन्ने चाहिँ हुँदैन भन्नु खोजेको। त्यही भएर चाहिँ त्यो व्यक्तिको पर्सनालिटी, त्यो व्यक्तिको अवस्था, त्यो व्यक्तिलाई कुन अङ्गलमा चाहिँ त्यसलाई असर गर्न सक्छ भन्ने कुरा बुझेर मात्रै हामीले सिफारिस गर्नुपर्छ। स्पेसली चाहिँ निलम, गोमेद र क्याट्स आई। अब यसमा के भइदियो भने बुधको मित्र चाहिँ हो शनि। तपाईँ एउटा कुरा के विचार गर्नु, शनि भनेको नियम हो। शनि के हो? नियम हो। बुध त मित्र पो हो त। यहाँ त सूर्य त आफ्नै बाउ हो सूर्य। अब बाउलाई नछोडे मान्छेले मित्रलाई बाँकी राख्छ? मित्रसँग राम्रो सम्बन्ध छ भन्ने बित्तिकै मसँग मानौ कोही व्यक्ति एकदम नजिक छ भन्ने बित्तिकै त्यो बलात्कारी भयो भन्दैमा म त्यसलाई सपोर्ट गर्छु त त्यसले गलत गर्यो भने गलतै भन्छु, सही छ भने सही भन्छु। शनिको एउटा निर्धारित प्रिन्सिपल के हुन्छ भन्दा ऊ आफूले मित्र सोचे पनि मित्रले नै गलत काम गर्यो भने पनि त्यो मित्रलाई पनि उसले कालकठरीमा उभ्याउन सक्ने खुबी भएको कारणले निष्पक्ष कार्मिक फलदाता, कर्मको फलदाता शनि भनेको हो। त्यही भएर मित्र छ, मित्र छैन त कहाँ भनेको छ त मैले, छ। तर के हुन्छ भन्दा निलमले चाहिँ यहाँ दुईटा घरको प्रतिनिधित्व गर्यो एकैचोटि। के को गर्यो भन्दा एउटा चाहिँ उसको भाग्य, पैतृक सम्पत्ति होइन, अनि अर्को चाहिँ उसको करियर। यो करियर घरको भनेको मतलब उसको लग्नबाट पञ्चम भाव करियर घर भयो, करियरबाट पनि पञ्चम भाव हाइयर करियर भयो होइन। जस्तै नवम भाव भनेको लग्नबाट पञ्चम भाव करियर, अनि यसकोबाट पनि 1 2 3 4 5 पञ्चम भाव चाहिँ उसको हाइयर करियर भने चाहिँ अब मानौँ शनिको कसैलाई निलम लगाइदियो भने चाहिँ उसको पोस्ट चाहिँ बढ्दिन सक्ला होइन। जस्तै कुनै एउटा मन्त्री चाहिँ ज्योतिष कहाँ जानुभएछ, अनि ज्योतिषले चाहिँ तपाईँले जित्नुहुन्छ तर तपाईँलाई खड्ग छ भनिदिनु भएछ, अनि उहाँले निलम लगाइदिनु भएछ, होइन म जित्ने पुग्छ मलाई खड्ग त म टारिहाल्छु नि भन्नुभएछ। अनि नलाउनुहोस् यसले त खड्ग दिन्छ, फेरि जित्नु चाहिँ जित्नुहुन्छ, यो लगाएपछि चाहिँ जित्नु चाहिँ जितिन्छ भन्नुभएछ। ए जिते पुगिहाल्छ नि खड्ग त म काट्छु भनेर कुनै व्यक्तिले लाउनु भएछ होइन। लगाइसकेपछि त मन्त्री भएर त्यो विजय र्यालीमा जाँदा त्रिशुलीमा भन्नुभएछ।
भनेपछि त्यो विजय के प्राप्ति भयो त जसले आफूलाई भोग गर्न दिएन। विजय र्याली मनाउने क्रममा उहाँ त्रिशुलीमा फस्नुभयो भने त उहाँको भोलि ज्यानको असुरक्षा। त्यही भएर चाहिँ म तपाईँलाई 2 करोड रुपियाँ दिन्छु, तपाईँको दुइटै आँखा लिन्छु भनेर मैले शर्त राखेर तपाईँलाई 2 करोड दिएको के फाइदा भयो, जब कि तपाईँले आफ्नो हातमा पाएको 2 करोड रुपियाँ नै तपाईँले फिल गर्न पाउनु भएन, देख्न पाउनु भएन भने। त्यो कारणले शनिले टोटल्ली राम्रो नराम्रो गर्छ त होइन, नराम्रो गर्दैन, यसले काहीँ न काहीँ चाहिँ राम्रै गर्छ। तर के हुन्छ भने 2 करोड चाहिँ दिन्छ, तर त्यसले कुनै चिज चाहिँ इफेक्ट गर्छ, त्यसले उडाइदिन्छ। त्यही कारणले गर्दा हामीले कहिले चाहिँ पत्थर, कहिले चाहिँ लाउने पत्थर भन्दा यदि त्यो ग्रह पूर्ण रूपमा तपाईँको कुण्डलीमा राम्रो छ, पूर्ण रूपमा भनेको चाहिँ एकदम राम्रो के, मित्र पनि भयो र भावमा पनि राम्रो भावमा बसेको छ र त्यसले तपाईँलाई पूर्ण फल दिन खोज्छ, राम्रो के, कुनै पनि अब नराम्रो होइन। अब जस्तै जडियालाई रक्सी कस्तो लाग्छ हजुरलाई? रक्सी चाहिँ किन खानु, रक्सी खाइसकेपछि म दुःख पीडा हराउँछु, दुःख पीडा भुल्छु भन्छ। दुःख पीडाबाट हिल गर्न त काम गरेर छ नि त रक्सीले। कुनै रक्सी खाने होइन, जाँड खाने रक्सीको एल्कोहोलिक पर्सनलाई त रक्सीले त उसलाई हिल त गरेर छ नि त, उसलाई दुःखबाट मुक्त त गराइदिएर छ नि त। त्यो एउटा पोजिटिभ साइड भयो भने अब त्यही पोजिटिभ साइड चाहिँ यसलाई दुःखबाट मुक्ति गरेको छ, आनन्दको जीवन दिएको छ भन्नुभयो भने त भोलि लिभर हानिदियो, भोलि आन्द्रामा फेरि तपाईँको अल्सरको समस्याहरू आयो, भोलि किडनी हानिदिएला, सुगर हानिदिएला, अनि त्यो साइड इफेक्ट नहेरिकन एकदम राम्रो छ, तपाईँको एकदम ठिक छ, तपाईँको दुःखबाट अहिले एकदम निवारण गर्ने, तपाईँलाई हल्का गर्ने चाहिँ यही रक्सी हो भनेर हामी ज्योतिषीले रक्सीको सल्लाह दिएर भोलि लिभर बचाउनतिर नलागिने हो भने त भोलि कसरी परामर्श हुन्छ त? त्यो कारणले चाहिँ मैले एउटा कुरा के भने भने शनिको निलम औँठी हो, पत्थर हो। अब यहाँ के भइदियो भन्दा एक त मङ्गलको चन्द्रमा र उस्तै पऱ्यो भने मङ्गल के अरे बुधको मङ्गल र चन्द्रमासँग त्यति तात्पर्यता मिल्दैन, बुझ्नुभयो नि? यिनीहरू एक आपसका कट्टर शत्रु जस्तै हुन्छन्। जहिले पनि के बुझ्नु भने एउटा भाव समभाव लिएको छ, एउटा भाव नराम्रो भाव लिएको छ, छैटौँ भाव लिएको छ। त्यो कारणले अब मङ्गललाई यहाँ सम अवस्था यानि कि एउटा राम्रो एउटा नराम्रो अवस्था, नराम्रो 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 न नराम्रो, त्यो दुइटै अवस्था लिए पनि मङ्गल त यो कुण्डलीमा बुधको पनि शत्रु अवस्थामा पर्यो भने बुधसँग पनि मङ्गलको सिद्धान्त मिल्दैन। भने अर्को कुरा मङ्गलकै राशि पर्यो यहाँ, वृश्चिक राशि होइन। एउटा हामीले कुरा बुझ्दाखेरि वृश्चिक राशि त मङ्गलकै राशि पर्यो। अनि मङ्गलले यो कुण्डलीमा 1 र 8 को मालिक भनेको 1 भनेको एउटा आमाको कष्ट र एउटा लाभ हो, एउटा आमाको कष्ट एउटा लाभ हो। र आमाको कष्ट र यो लाभको अवस्था र यो ऋण रोग शत्रु, ऋण रोग शत्रुको मालिक मङ्गलको घरमा गएर शनि बसेपछि अब शनि जहाँ बसेको छ त्यो घरको मालिक नै शत्रु हो यहाँ होइन। अर्को चन्द्रमासँग पनि यसको हुँदैन भनेपछि चाँदको चाँदी भनेपछि अब लग्नेशको सम्बन्ध चन्द्रमासँग अलिकति तात्पर्यता नमिल्ने हो भने त त्यहाँ फेरि चाँदी आयो भनेपछि यदि शनि चाँदीमा हाल्यो भयो भने त यहाँ त दुइटै शनि पनि आयो, निलम यदि चाँदीमा हाल्ने हो भने त शनि पनि आयो, चन्द्रमा पनि आयो। अनि फेरि हामीले के भनेको छ भने शनि र चन्द्रमा एक ठाउँमा बसेको योगलाई चाहिँ विष योग भनेका छौँ। भनिसकेपछि फेरि चन्द्रमाले मात्रै हेर्दैन, धेरै जसो ज्योतिषले निलमलाई चाँदीमै भन्नुभएको छ, तर उहाँलाई मैले त्यो नराम्रो भनेन, त्यो योग कारक हुनु पर्यो। चन्द्रमा शीतलता हो, त्यो कारणले चन्द्रमामा निलमै लाउन नहुने भने म भन्दिनँ, तर अवस्था र परिस्थिति कस्तो छ त्यो केलाउन त पर्यो नि त। यो लग्न कुण्डलीमा चन्द्रमासँग पनि त्यति तात्पर्यता मिलेको छैन बुधको, र यो मङ्गलको पनि त्यति तात्पर्यता नमिलिसकेपछि यहाँ चाँदको चाँदी, चाँदीलाई त चन्द्रमाको प्रतिनिधित्व मानिन्छ होइन, शुक्रलाई हेर्ला आफ्नो ठाउँमा छ, त्यो त हेरिन्छ। अर्को कुरा चाहिँ मङ्गल यहाँ शनि नै बसेको छ शत्रुको घरमा, त्यसमा नि मङ्गल छ, त्यो घर चाहिँ पर्यो शत्रुको भनेपछि त्यो घरमै एडजस्ट शनिलाई हुन गाह्रो छ। तर एउटा चाहिँ के भनेको छ भन्दा छैठौँ स्थानमा बसेको, छैठौँ भावमा बसेको शनि चाहिँ शत्रुलाई जितेर अगाडि बढ्ने योग, शत्रुहन्ता योग, जागिरमा लामो जागिर जसले चाहिँ जसको छैठौँ शनि बसेको छ त्यस्ता व्यक्तिले ऋण लिए भने पनि लामो लिन्छन्, 3 वर्ष भइसक्यो ऋणमै छु, 10 वर्ष भइसक्यो ऋणमै छु भन्छन्, जागिर खाए भने पनि हेर्नु घिसीपिटी जागिरै खाएर बसेको छु भन्छन्, जे चिजलाई पनि डिले गराइदिन सक्छ यसले भनेको छ। तर शत्रुलाई जितेर अगाडि बढाउने योग भनेको छ, शत्रुलाई चाहिँ जित्छ नै उसले, शत्रुले अहिले दुःख दिए पनि शत्रुलाई जितेर अगाडि बढाउने योग भनेको छ। भनेपछि त्यो चाहिँ बुझेँ यो राम्रो हो, मैले भने नि रक्सी हिलिङको लागि राम्रो, उसले रक्सी खाएको मान्छेले हिल गरेर बस्छ, पीडाबाट मुक्ति पाउँछ। तर धेरै सेवन गर्यो भने उसैको आफ्नै अङ्ग किडनीलाई हानिदिन्छ, लिभरलाई हानिदिन्छ, आन्द्रामा समस्या आउँछ। भनेपछि त्यसको साइड इफेक्ट नबुझिकन निलम दिन मिल्यो त? मिलेन नि त। एकछिन क्षणिक फाइदा भयो, यस्तो भयो उस्तो भयो भन्ने बित्तिकै हामीले त्यो दिन त मिलेन, हामीले त्यसरी भन्न त मिलेन। त्यही भएर चाहिँ म एउटा हजुरहरूलाई रिक्वेस्ट के गर्छु भने यो शनिको यहाँको अब निलम लगाइदिइसकेपछि यो दुइटै घर एक्टिभ हुन्छ। शनिले सिधै कसलाई हेऱ्यो? मृत्यु र कष्ट घरलाई हेऱ्यो, अँध्यारो भावलाई हेऱ्यो। कुरा बुझ्नुभयो? ऋण घरमा बसेर यहाँ हेऱ्यो, थान नासे जीव दृष्टि नासे शनि, शनिको दृष्टि त अलिकति नाशक हुन्छ भनेको छ। त्यो कारणले शनिको दृष्टि अष्टम भावमा पर्यो, त्यही भएर यसले अष्टम सम्बन्धी अशुद्धिकरण अब त्यसको प्रभावहरू लिएर आउँछ। हुन चाहिँ त्यसको आफ्नै घर हो, तर आफ्नै घर भए पनि त तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जुत्तालाई सुज ऱ्याकमै राखिन्छ। शनिले आफ्नो जुन जुन एरिया लिएको छ उसले त्यो एरियामा भयो भने चाहिँ त्यसले असर गर्दैन होला, तर त्यो बाहेकको अरूको एरिया त जस्तै अब अरूको एरियामा त त्यसले असर गर्छ भने जस्तै अरूको पेसा, अरूको अब सूर्यको पेसा गर्ने मान्छेलाई, त्यो मङ्गलको पेसा गर्ने मान्छेलाई अरू पेसालाई त असर गर्न सक्ला। त शनिको तेस्रो दृष्टिले कष्ट भाव, शनिको सातौँ दृष्टिले खर्च घर, टेन्सन घर, यो हेऱ्यो नि त यसले मुद्दा मामिलाको केसहरू हेऱ्यो। शनिको 1 2 3 4 5 6 7 8 9 10 भनेको यसले परिश्रमहरू, सानो भाइ नाताहरू, क्लेसेसहरू लिएर आयो, आफूभन्दा सानो नाताहरूसँग चाहिँ अलिकति डिस्टर्बेन्सहरू आउने भयो, त्यहाँ कुराहरू नमिल्ने भयो, त्यहाँ अलिकति क्लासेसहरू आउने भयो। भन्न खोजेको मतलब अब तपाईँले एउटा शनिले चाहिँ उसको हायर एजुकेसन, यो शनिले यहाँ लगाएपछि शनिको निलम हुन्छ, निलम लगाएपछि करियरको पनि अलिकति हायर एजुकेसन करियर हो, पोस्ट बढाइदिएला आफ्नो ठाउँमा छ, तर त्यो पोस्टलाई चाहिँ सदुपयोग गरेर राम्रो तरिकाले शान्तिपूर्वक बाँच्न पाउने, गर्न पाउने अवस्था नल्याइदिएला। अनि पछि पछि गएपछि उसलाई अलिकति मेन्टल स्ट्रेसमा झार्देला, उसलाई कुनै प्रब्लमेटिक व्यवहारिक त्रुटिहरूमा झार्देला अथवा बिगार्देला भन्ने हिसाबले चाहिँ यो पूर्ण रूपमा चाहिँ होला, यसको 45% पोजिटिभ साइड्स होला शनिले दिने, तर अब मानौँ 50% positive sides 50% negative sides भएपछि त लाउन मिलेन नि त, 50-50 भयो नि त। पत्थर कसलाई दिने भन्दाखेरि पूर्ण रूपमा चाहिँ राम्रो छ। जस्तै कुनै ग्रह, जस्तै बुध, यदि यहाँ बुध कहीँ गएर बस्यो ल मानौँ तुला राशिमा गएर बस्यो बुध, त लग्नको मालिक त्रिकोणमा आएर बस्यो, केन्द्र त्रिकोण राजयोग पनि भयो यसमा, भनेपछि त यहाँ त पन्ना लाउन मिल्यो, यो पूर्ण रूपमा राम्रो छ, पूर्णै राम्रो छ नि त। तर फेरि यही चिज चाहिँ यहाँ बुध आएर बस्यो मीन राशिमा भने त यो निच भयो, लग्नेश निच भएर बस्यो भनेपछि त अब त्यो आफ्नै लग्नेश आफ्नै बाउ पूर्ण रूपमा उसलाई लाभकारक भएन, किन निच राशिमा गएर बस्यो भनेदेखि यहाँ पन्ना not allowed. भन्न खोजेको मतलब पूर्ण रूपमा राम्रो नभइकन कुनै पनि पत्थर दिनु भनेको चाहिँ मेरो लागि, मेरो रिसर्चको लागि चाहिँ मैले त्यति लाभकारक मान्दिनँ। यो भन्दै गर्दा कैयौँ ज्योतिषीहरूले कसैलाई केही सिफारिस गर्नुभएको छ भने मेरो उद्देश्य त्यहाँ छैन। मेरो उद्देश्य चाहिँ के छ भन्दाखेरि यसले त्यस्तो खालका रिजल्टहरूमा चाहिँ केही प्रब्लमेटिक सिचुएसन्सहरू लिएर आइदिन्छ कि भन्ने चाहिँ मेरो आशंका मात्रै हो। बाँकी चाहिँ सबैले आफ्नो आँखाले रिसर्च गर्नुभएको हुन्छ, सबैले आफ्नो आफ्नो तर्फको किताब पढ्नु भएको हुन्छ, सबैले आफ्नो बुझिनु भएको हुन्छ। त्यही भएर मेरो बुझाइ भयो भन्दैमा अरूको बुझाइ रङ भन्न चाहिँ मैले मिल्दैन, तर मलाई चाहिँ यो लाग्छ, तपाईँलाई के लाग्छ भन्नु होला भन्दै अहिले तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। जन्म कुण्डली समय एकुरेट छैन भने चाहिँ निलम, क्याट्साई र गोमेद हतपत लाउनु नहोला अनि नलाउनु होला। तर फेरि निलम चाहिँ चाँदीमा लाउनै मिल्छ कि मिल्दैन भन्दा मिल्छ, तर व्हाइट गोल्डमा, स्पेसली म व्हाइट गोल्डमा भन्छु, किनभने सूर्यसँग अथवा अग्नि तत्त्व प्रभावसँग सामना गर्न क्यापेसिटी पातालवासी भएको हिसाबले शनिसँग छ होइन। त्यो कारणले त्यतातिर पनि चाँदीमा पनि लाउने मान्छेहरू छन् र धेरै गुरुहरूले, धेरै ज्योतिषीहरूले सिफारिस पनि गर्नुभएको छ। त्यसमा मेरो भन्नु अरू केही छैन। तर पूर्ण रूपमा यदि ऊ लाभकारक नभइकन चाहिँ कुनै पनि पत्थर सिफारिस नगर्नुहोला भन्दै मैले बोल्दै जाँदा कहीँ कतै कसैप्रति ठेस पुग्न गयो, मैले बोलेको उद्देश्यले कसैलाई घोच्यो, कसैलाई नराम्रो भयो भने चाहिँ मेरो त्यो उद्देश्य होइन। यो मलाई धेरैजना साथीहरूले राख्नुभएको प्रश्नको उत्तर दिएको भन्दै अहिले तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। धन्यवाद।